नमस्कार, नाइस समाचारमा स्वागत छ। म हेमनी मगर। समाचार सुरु गरौँ प्रमुख समाचार शीर्षकहरूबाट। पेप्सी कोलाको सन सिटी अपार्टमेन्टमा बस्ने सबैको र्यापिड टेस्ट, अन्य कसैमा कोरोनाको संक्रमण देखिएन। देशभर कोरोना भाइरसको परीक्षण तीव्र। सनसिटी अपार्टमेन्टका दुईजनामा देखिएको कोरोना आयातित भएको सरकारी स्वास्थ्य अधिकारीको निष्कर्ष। लकडाउनका कारण अस्पताल आउनै छाडे बिरामी। कोरोनाको डरमा गम्भीर प्रकृतिका रोग च्यापेर घरमै नबस्न स्वास्थ्यकर्मीहरूको सुझाव। भारतमा कोरोना भाइरसको संक्रमण भयावह बन्दै 396 जनाको मृत्यु, 11,500 भन्दा बढी संक्रमित भएको पुष्टि। र भारतमा लकडाउन लम्बिएपछि चर्चित फ्रेन्चाइज क्रिकेट लिग आइपिएल अनिश्चितकालका लागि स्थगित। यो वर्ष प्रतियोगिता नहुने सम्भावना। अब समाचार विस्तारमा। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 स्थित सनसिटी अपार्टमेन्टमा भित्र बस्ने 296 जनाको र्यापिड टेस्टमा सबैको रिपोर्ट नेगेटिभ आएको छ। नगरपालिकाका मेयर कृष्णहरि थापाका अनुसार बुधबार गरिएको परीक्षणमा 2 जना कामदारसहित 296 जनाको र्यापिड टेस्टको नतिजा नेगेटिभ आएको हो। आज बिहान 9 बजेदेखि स्वास्थ्य सेवा विभाग एपिडेमियोलोजी महाशाखाबाट डाक्टर अमृत पोखरेल, महेन्द्र अधिकारी र कागेश्वरी मनोहरा नगरपालिकाको सहयोगमा 15 जना स्वास्थ्य कर्मीहरूको टोलीले र्यापिड टेस्ट सुरु गरेको मेयर थापाले बताउनुभयो। गत चैत 5 गते बेलायतबाट आएका एकै परिवारका दुई सदस्य आमा र छोरालाई कोरोना पोजिटिभ देखिएपछि सो अपार्टमेन्टमा रहेकाको आजबाट र्यापिड टेस्ट सुरु गरिएको हो। सङ्क्रमित दुईजना पाटन अस्पतालको आइसोलेसनमा रहेका छन्। सोही परिवारका अर्का एकजना महिलाको पनि परीक्षण गर्दा पहिलो चरणमा रिपोर्ट नेगेटिभ आएको थियो। उनको दोस्रो चरणमा परीक्षण हुनेछ। उनी पनि अस्पतालमै रहेकी छिन्। सनसिटीमा 5वटा ब्लक छन्। त्यहाँ 500 परिवारका करिब 1500 जना बस्दै आएका छन्। आजै अपार्टमेन्ट क्षेत्रमा सरसफाइ र क्लोरिन छर्कने काम पनि भएको छ। काठमाडौँको पेप्सी कोलाको सनसिटी अपार्टमेन्टमा बस्दै आएका 3 जना मध्ये एकजनाको रिपोर्ट नेगेटिभ आएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा परीक्षण गर्दा एकजनाको रिपोर्ट नेगेटिभ आएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। यसअघि दुईजनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। 3 दिनअघि आरडिटी विधिबाट कोरोना परीक्षण गर्दा 3 जनामा पोजिटिभ देखिएको थियो। त्यसपछि पुनः टेकुमा परीक्षण गर्दा 2 जनामा मात्रै कोरोना पुष्टि भएको छ। यस्तै बेलायतबाट आएका ती परिवार कहाँ काम गर्ने 2 जनाको पनि नमुना परीक्षणका लागि स्वाब पठाइएको भए पनि रिपोर्ट आउन बाँकी रहेको डाक्टर देवकोटाले बताउनुभयो। हालसम्म नेपालमा 16 जनामा कोरोना भाइरसको सङ्क्रमण भएको पुष्टि भइसकेको छ। उनीहरू सबैको अवस्था सामान्य रहेको डाक्टर देवकोटाको भनाइ छ।
धेरैजसो प्रदेशहरूमा का सबैजसो जिल्लाहरूमा सुरु भएका छन्। सुरु हुन बाँकी 14वटा जिल्ला छन्। प्रदेश नम्बर 1 का 7वटा जिल्ला बाँकी छन्। प्रदेश नम्बर 2 का 3वटा जिल्ला बाँकी छन्। बागमती प्रदेशमा सबै जिल्लामा यो काम सुरु भइसकेको छ। गण्डकी प्रदेशमा एउटा जिल्ला बाँकी छ। 5 नम्बर प्रदेशमा पनि एउटा जिल्ला बाँकी छ। कर्णाली प्रदेशमा 2वटा जिल्ला बाँकी छन् र सुदूरपश्चिममा सबै जिल्लामा सुरु भइसकेको छ। यसरी कुल 8929वटा र्यापिड डायग्नोस्टिक परीक्षणहरू भएका छन्। गत 24 घण्टामा 7 जिल्ला थप भएर बाँकी 14 जिल्ला रहेका छन्। विभिन्न ठाउँबाट केही र्यापिड डायग्नोस्टिक किटहरू पोजिटिभ भएका रिपोर्टहरू छन्। यसरी भएका पोजिटिभ रिपोर्टहरूलाई थप PCR प्रविधिबाट परीक्षण गरिसकेपछि त्यसबाट हुने नतिजा हामीले चाहिँ प्रकाशन गर्ने नै छौँ, प्रसारण गर्ने नै छौँ।
उहाँका अनुसार हालसम्म 15,800 कोरोना परीक्षण सम्पन्न भइसकेको छ। सनसिटीका कोरोना सङ्क्रमणको सम्पर्कमा आएका महानगरका 39 जनाको रिपोर्ट पनि नेगेटिभ आएको छ। त्यस्तै आरडिटी परीक्षणमा पोजिटिभ देखिएका गोर्खा आरुघाटका युवाको स्वाब परीक्षण गर्दा नेगेटिभ आएको छ। आरुघाट 5 का 31 वर्षीय युवकको बुधबार पोखरा स्थित जनस्वास्थ्य प्रयोगशालामा गरिएको PCR परीक्षणमा कोरोना नेगेटिभ भेटिएको हो।
विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण रोकथामका लागि सरकारले जारी गरेको लकडाउन छैटौँ हप्तामा चलिरहँदा राजधानीका प्रमुख अस्पतालहरूमा उपचार गराउन आउने बिरामीको सङ्ख्या ह्वात्तै घटेको छ। कोही बिरामी पर्नै छाडे भने कोही रोग च्यापेर घरमै बस्न बाध्य छन्। एक रिपोर्ट। अहिले काठमाडौँ उपत्यकामा अधिकांश अस्पताल सुनसान अवस्थामा छन्। कोरोना सङ्क्रमणबाट जोगिन भन्दै सरकारले जारी गरेको लकडाउनपछि उपत्यकाका मुख्य अस्पतालमै उपचार गराउन आउने बिरामीको सङ्ख्या 81 घटेको छ। सरकारी र निजी दुवै अस्पतालमा बिरामीहरू छैनन्। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा अरूबेला दैनिक 1800देखि 2000सम्म बिरामी आउने गरेकोमा अहिले दैनिक मुस्किलले 20देखि 22 जना मात्रै आउने गरेको अस्पतालका प्रशासन प्रमुख माधव प्रसाद घिमिरे बताउनुहुन्छ। कोरोनाको त्रास र लकडाउनका कारण बिरामीहरू रोग च्यापेर घरमा बस्नुपर्ने बाध्यता परेको उहाँको भनाइ छ।
अब विभिन्न किसिमले आएका बिरामीहरू हाम्रो जस्तै दिनमा 20, 25, 26 जनासम्म पनि भर्ना हुनुभएको छ। अब त्यो बिरामीहरू चाहिँ सिधै बाहिरबाट इमर्जेन्सीमा आउनुहुन्छ। इमर्जेन्सी मार्फत हाम्रो विभिन्न कुन वार्डमा पठाउने हो त्यो बिरामीलाई, त्यही अनुसार वार्डमा भर्ना हुने क्रम पनि हाम्रो रेगुलर हस्पिटलले दिने सेवा चाहिँ दिइरहेको छ। त्यो सम्बन्धमा अब कोरोना सम्बन्धी नै भनेर हामीले छुट्टै वार्डमा राखिसकेका, आइसोलेसन वार्ड जुन राखेका छौँ हामीले, त्यस सम्बन्धमा राखिएका चिकित्सक, नर्सिङ र अन्य स्टाफहरूको हकमा हामीले उहाँहरूलाई आवश्यक पर्ने सामानहरू दिएका छौँ, उपलब्ध गराएको छ।
खास गरी जटिल प्रकृतिका रोग भएका र नियमित औषधि लिनुपर्ने र चिकित्सकहरूको प्रत्यक्ष निगरानी आवश्यक पर्ने बिरामीहरू समस्यामा परेका छन्। मुटु तथा मृगौलाका बिरामीहरूले पनि खुबै शास्ति भोग्नु परेको छ। डायलासिस गराउनु पर्ने बिरामीहरू समेत अस्पताल आउन नसकेको अस्पतालले जनाएको छ। टिचिङ अस्पताल मात्र होइन, काठमाडौँका अन्य अस्पतालमा पनि बिरामीको चाप छैन। थापाथली स्थित परोपकार प्रसुति गृह तथा स्त्रीरोग अस्पतालमा पनि प्रसुति तथा अन्य अत्यावश्यक सेवा बाहेक अन्य सेवाहरू बन्द गरिएको छ। दैनिक अस्पताल भर्ना हुने बिरामीको सङ्ख्या अत्यन्तै न्यून छ।
अब परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल चाहिँ प्रसुति तथा स्त्रीरोग अस्पताल हो हैन। हामी कहाँ चाहिँ मेनली हुने भनेको प्रसुति र स्त्रीरोग सम्बन्धी उपचार हुने हो हैन। अहिले स्त्रीरोग सम्बन्धी उपचार चाहिँ हामीले अहिले इमर्जेन्सी बाहेक बन्द गरेको छौँ। त्यो भनेको के हो भने पाठेघर निकाल्ने अपरेसन, डिम्बाशयको अपरेसन, ट्युमरहरूको अपरेसन, पाठेघर खसेर गर्ने अपरेसन, त्यो सेवा अहिले हामीले चाहिँ पोस्टपोन गरेछौँ, केही दिन नगर्ने भनेर हामी गरेको छैनौँ। र जहाँसम्म प्रसुति सेवा छ, डेलिभरी सेवा छ, त्यो चाहिँ सुचारू छ। र यसमा हामी कहाँ चाहिँ सरदर दिनमा 60देखि 70 जना महिलाको डेलिभरी हुने गर्थ्यो हामी कहाँ। अहिले त्यो घटेर 50देखि 60मा पुगेको छ, भनेको करिब 10 जना जति डेलिभरी कम भएको छ अहिले आएर। किनभने त्यो कारण चाहिँ लकडाउनको कारणले बिरामीहरू अस्पताल आइपुग्न नसकेर कम भएको। र हामीले चाहिँ अब कोरोनाको सङ्क्रमण नफैलियोस् भनेर गर्न सक्ने प्रिकसनहरू हामीले लिएको छौँ हैन। जस्तो हस्पिटलभित्र पस्दा बित्तिकै हात धुने व्यवस्था गरेछौँ, सोसल डिस्टेन्सिङ कायम गर्नुपर्छ भनेर हामीले भनेछौँ, टाँसेको पनि छौँ हैन। र अर्को चाहिँ जो बिरामी छ, बिरामीको आफन्त छ, दुईजनालाई चाहिँ सम्म हाम्रो चाहिँ फार्मेसीले मास्क चाहिँ दिन्छ, किन्नुपर्छ, 6 रुपियाँ पर्छ एउटा सर्जिकल मास्क, त्यो हामीले दिने गरेका छौँ हैन। र हामीले बिरामीहरूलाई भनेछौँ भिड नगर्नुहोस्, अत्यन्त जरुरी नपरिकन अस्पताल नआउनुहोस् हैन, किनभने कोभिड-19को कोरोनाको सङ्क्रमण हुनसक्छ अस्पतालमा आउँदा, र कोही सङ्क्रमित आयो भने अरूलाई पनि स्वास्थ्यकर्मीलाई पनि सार्न सक्छ। त्यसो भएको भएर सकभर काम नपरी, जरुरी नपरिकन घरबाट ननिस्किनुहोस् भनेछौँ। साथसाथै जसले हामी कहाँ एन्टिनेटल गराइरहनु भएको थियो उहाँहरूलाई चाहिँ अहिले जे औषधि खाइरहनु भएको छ त्यही औषधि खानु, घरबाट ननिस्किनु भनेर सन्देश पनि दिएको छौँ।
सरकारले जारी गरेको लकडाउनका कारणले यातायातको सहज उपलब्धता नहुँदा बिरामीको सङ्ख्या घट्नु स्वाभाविक भएको अस्पताल अधिकारीहरू बताउँछन्। तर कारण यति मात्र होइन, बिरामी हुने क्रम पनि निकै कम भएको चिकित्सकहरू बताउँछन्। वातावरणीय स्वच्छता र घरमै बस्दा प्रदूषणका कारण हुने बिरामीहरू पनि घटेको चिकित्सकहरूको भनाइ छ।
विभिन्न चिकित्सकहरूसँग फोनबाट सल्लाह लिएर औषधि खाने, सानातिना समस्या पछि देखाउला भनेर थाती राख्दा बिरामीहरू घटेको उनीहरू बताउँछन्। तर जटिल प्रकृतिका बिरामीहरूका लागि विभिन्न सङ्घ संस्थाहरूको पहलमा एम्बुलेन्सको व्यवस्था गरी अस्पतालसम्म लैजाने र ल्याउने गरिएको छ। कोरोनाबाट जोगिन्छु भनेर घरमै बस्दा अरू रोग बल्झिने खतरा बढेकोले बिरामीको अवस्था हेरेर स्वास्थ्य जाँच गर्न र आफ्नो ख्याल गर्न स्वास्थ्य कर्मीहरूको सुझाव छ। नाइस समाचारका लागि क्यामेरामा जयराम थापाका साथ एमडी मगर, काठमाडौँ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले कोरोना संक्रमण नियन्त्रणका लागि प्रदेश र स्थानीय तहमा देखिएका समस्याहरूको समाधानका लागि भएका प्रयासहरूबारे सातै प्रदेशका सभामुखहरूसँग छलफल गर्नुभएको छ। उहाँले आजबाट सातै प्रदेशका सभामुखहरूसँग भिडियो कन्फरेन्स मार्फत छलफल सुरु गर्नुभएको हो। भिडियो कन्फरेन्स लकडाउनको क्रममा प्रदेश र स्थानीय तहमा देखिएको समस्याहरूको सूची लिएर सम्बन्धित निकायमा पुर्याउने विषयमा प्रदेश सांसदहरूसँग छलफल चलाउन अध्यक्ष तिमिल्सिनाले आग्रह गर्नुभयो। यस्तै लकडाउनको असर अर्थतन्त्रमा पर्ने भएकोले यस विषयमा समेत अहिलेदेखि नै छलफल चलाउनु पर्ने उहाँले बताउनुभयो। भिडियो कन्फरेन्समा प्रदेश सभामुखहरूले सामाजिक दूरी कायम गर्दै जनताको समस्याको सूचना लिने र त्यसको समाधानका लागि पहल गर्ने काम सांसदहरूले गरिराखेको पनि बताए। त्यस्तै प्रदेश सभामुखहरूले कोरोना भाइरससँगको लडाईँमा आआफ्नो प्रदेशमा भएका कामहरूको बारेमा समेत एक आपसमा जानकारी गराएका छन्। राष्ट्रिय जनता पार्टी राजपाले खुल्ला सीमा नाकाबाट कोरोना भाइरस फैलने खतरा बढेको भन्दै थप सुरक्षाकर्मी परिचालन गरेर निगरानी बढाउन माग गरेको छ। आज दिउँसो एक विज्ञप्ति जारी गर्दै काङ्ग्रेसले पछिल्लो समय विदेशबाट आएकाहरू सबै क्वारेन्टाइनमा नबसेको हुनाले सङ्क्रमणको खतरा बढेको भन्दै काङ्ग्रेसले शिविर चलाउन माग गरेको हो। लकडाउन सुरु हुनुभन्दा अघिल्लो साता मात्र करिब 2 लाख मानिस नेपाल प्रवेश गरेको र उनीहरूमध्ये 15% मात्र क्वारेन्टाइनमा बसेको भन्दै यसले भयावहको स्थिति आउन सक्ने भएकोले सतर्क रहन पनि भनिएको छ। सावधानीका लागि घुम्ती स्वास्थ्य शिविरको शैलीमा समुदायमा परीक्षण गराउनु पर्ने काङ्ग्रेसले बताएको छ। सावधानीका लागि घुम्ती स्वास्थ्य शिविरको शैलीमा समुदायमा परीक्षण गराउनु पर्ने काङ्ग्रेसले बताएको छ। काङ्ग्रेस गाउँ तहसम्म घुम्ती परीक्षण शिविर चलाउने तयारी तत्काल सुरु गर्न तिनै तहको सरकारले अपिल गर्दछ, काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले जारी गरेको विज्ञप्तिमा भनिएको छ। राष्ट्रिय जनता पार्टी राजपाले खुल्ला सीमा नाकाबाट कोरोना भाइरस फैलने खतरा बढेको भन्दै थप सुरक्षाकर्मी परिचालन गरेर निगरानी बढाउन माग गरेको छ। राजपाले सरकारलाई चार बुँदे सुझाव समेत दिएको छ। राजपाले उपत्यकाबाट नागरिक बाहिरिएपछि कतिपय स्थानमा झडपको अवस्था समेत सिर्जना भएको भन्दै यसप्रति गम्भीर बन्न सरकारलाई भनेको छ। लकडाउनपछि उपत्यका लगायत देशका विभिन्न भागहरूमा मानिसहरू अल्पत्र परेका छन्। त्यस्ता नागरिकहरूका लागि सम्बन्धित वडाबाट तत्काल राहतको व्यवस्था मिलाउन पनि राजपाले माग गरेको छ। यसबारे पटक पटक सरकारले निर्णय गरे पनि त्यसको कार्यान्वयन प्रभावकारी नभएको भन्दै राजपाको ठहर छ। स्वास्थ्यकर्मीहरूलाई आवश्यक पर्ने स्वास्थ्य सामग्री तत्काल उपलब्ध गराउन पनि भण्डारीले माग गर्नुभएको छ। कोरोना विरुद्ध लड्न सिङ्गो देश एक ठाउँमा उभिनुपर्ने आवश्यकता औँलाउँदै उहाँले लकडाउनको नियम पालना गर्न सबैलाई सुझाव समेत दिनुभएको छ। नाइस समाचारमा एकैछिन व्यावसायिक विश्राम। समाचारको क्रम जारी नै छ। नाइस समाचार हेर्दै गर्नुहोला। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन विमानस्थल भन्सार कार्यालयको एक्सरे टेक्निसियन राजकुमार ढकाल विरुद्ध 2 करोड भ्रष्टाचार गरेको अभियोगमा मुद्दा दायर गरेको छ। ढकालले स्रोत नखुलेको सम्पत्ति आर्जन गरेको उजुरीका आधारमा गरिएको छानबिनबाट उनको व्ययभन्दा अस्वाभाविक र अमिल्दो रहेको भन्दै आयोगले आज विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। उनको जीवनयापन स्तर आयस्रोतभन्दा उच्च देखिएको, विभिन्न ब्याङ्कमा रहेको खाताबाट अस्वाभाविक रूपमा आयस्रोतभन्दा बढी रकम चेक मार्फत सापाटी दिएको देखिएपछि ढकाल विरुद्ध 2,02,836 सम्पत्तिको वैध स्रोत खुल्न नसकेको दावी अभियोग पत्रमा गरिएको आयोगका प्रवक्ता प्रदीप कुमार कोइरालाले जानकारी दिनुभयो। उनले अवैध आम्दानी श्रीमती निर्जरा घिमिरे, राममणि लामिछानेको नाममा समेत राखेको अनुसन्धानबाट खुलेको छ। उनीहरू विरुद्ध पनि अवैध सम्पत्ति लुकाउन सहयोग गरेको अभियोगमा मुद्दा गरिएको छ।
कोरोना भाइरसको नियन्त्रणका लागि लकडाउन सुरु भएको 23औं दिन पनि काठमाडौँ उपत्यका लगायत मुलुकभर सुनसान छ। सरकारले लकडाउन पूर्ण रूपमा पालना गराउन सुरक्षा संयन्त्रलाई परिचालन गरेको छ। खास गरी काठमाडौँ उपत्यकामा हिजो थप 2 जनामा सङ्क्रमण फेला परेपछि झनै त्रास फैलिएको छ, जसका कारण पनि मानिसहरू बाहिर निस्किएका छैनन्। यसअघि फाटफुट्ट रूपमा सडक पेटीमा मानिसहरू देखिए पनि बुधबारबाट देखिएका छैनन्। कोरोना भाइरसको सङ्क्रमण फैलिन सक्ने भन्दै आजबाट कायम गरिएको लकडाउनलाई हिजो नै सरकारले 12 दिन समय थप गरी वैशाख 15 गतेसम्म लम्ब्याएको छ। यस्तै प्रशासनले पास वितरणमा समेत थप कडाई गरेको छ। सडकमा अत्यावश्यक सामग्रीको ढुवानी गर्ने र अत्यावश्यक काम पर्नेहरूका सवारी साधनहरू मात्रै फाटफुट्ट चलेको देखिन्छ। प्रहरीले चोक चोकमा बसेर ती साधनहरूको नियमित चेक जाँच गरिरहेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले परिवारका सदस्यको मृत्यु संस्कारमा जानै पर्ने अवस्था बाहेक अन्य प्रयोजनका लागि सवारी पास जारी नगर्ने भएको छ। काठमाडौँको सहायक प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर कटुवालले सूचना जारी गर्दै सवारी पास माग्नेहरूको भिडले लकडाउन उल्लङ्घन हुने अवस्था सिर्जना भएकोले अत्यावश्यक बाहेक अन्य सवारी साधनहरू रोकिएको बताउनु भएको छ। सवारी पासको दुरुपयोग बढेपछि प्रशासनले आजदेखि लागू हुने गरी मृत्यु संस्कारमा जानेहरू बाहेक अन्यलाई पास दिन रोकेको बताउनुभयो। लकडाउनपछि सवारी पास दुरुपयोग गर्ने 1200 भन्दा बढीलाई नियन्त्रणमा लिएको थियो। औषधि, अत्यावश्यक खाद्यान्न, तरकारी, खानेपानी ढुवानी, स्वास्थ्य सेवा र सञ्चार माध्यम सहितका लागि 7 दिने म्याद राखेर यसअघि जारी गरिएको पहेँलो रङको सवारी पास वैशाख 15 गतेसम्मका लागि काम लाग्ने सहायक प्रजीय कटुवालले जानकारी दिनुभयो। उहाँले अस्पतालबाट डिस्चार्ज भएका बिरामीका लागि पनि घर फर्कन नयाँ सवारी पास नरोकिने बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले विश्व स्वास्थ्य सङ्गठन WHOलाई दिँदै आएको आर्थिक सहयोग रोक्ने भएको छ। कोरोना भाइरसको महामारीको बेला WHOले चीनको पक्ष लिएको र काम पनि सन्तोषजनक नभएको भन्दै अमेरिकाले उसलाई दिँदै आएको सहयोग रोक्ने निर्णय गरेको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व स्वास्थ्य सङ्गठनलाई आर्थिक सहायता रोक्न आफ्नो प्रशासनलाई निर्देशन दिएको बताएका छन्। नियमित प्रेस ब्रिफिङमा राष्ट्रपति ट्रम्पले WHOको भूमिका समीक्षा गर्दा प्रभावकारी काम गर्न असफल भएको ठहर गरेपछि आफ्नो प्रशासनलाई WHOलाई दिँदै आएको सहयोग रोक्ने निर्देशन दिएको बताएका छन्। कोरोना भाइरस सङ्क्रमण फैलिएको घटनालाई लिएर कदम चाल्ने सन्दर्भमा न्यूनतम दायित्व पूरा गर्न WHO विफल भएको उनको आरोप रहेको छ। WHOलाई जवाबदेही बनाउनु पर्ने उनको भनाइ छ। यसअघि WHOले चीनप्रति आग्रह राखेको आरोप लगाएका थिए। अमेरिका WHOलाई सबैभन्दा धेरै आर्थिक सहयोग गर्ने राष्ट्रमा पर्दछ। गत वर्ष 40 करोड डलर उपलब्ध गराएको थियो। यो रकम WHOको कुल बजेटको 15% पर्दछ। कोरोना भाइरसको सङ्क्रमणबाट विश्वभर मृत्यु हुनेको सङ्ख्या 1,27,000 नाघेको छ। अमेरिकाको जोन्स हपकिन्स युनिभर्सिटीको तथ्याङ्क अनुसार हालसम्म विश्वभर कोरोनाको कारण 1,27,601 जना मानिसको मृत्यु भइसकेको छ। त्यस्तै सङ्क्रमितको सङ्ख्या 19,97,321 जना रहेको छ भने 5,00,819 जना उपचारपछि निको भएका छन्। अमेरिकामा कोरोना भाइरसबाट सङ्क्रमित हुने मानिसको सङ्ख्या 6 लाख नाघेको छ। पछिल्लो तथ्याङ्क अनुसार अमेरिकामा अहिलेसम्म कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या 6,09,685 पुगेको छ। साथै अमेरिकामा समग्र मृत्यु हुने मानिसको सङ्ख्या 25,981 पुगेको छ। सीएनएनका अनुसार अमेरिकामा पछिल्लो 24 घण्टामा कोरोना भाइरसबाट कम्तीमा 2119 भन्दा धेरै मानिसको मृत्यु भइसकेको छ। यो सङ्ख्या अमेरिकामा एकै दिनमा कोरोना भाइरसका कारण मृत्यु हुनेको अहिलेसम्मकै उच्च सङ्ख्या हो। कोरोना भाइरसको महामारी फैलिएसँगै पहिलो पटक अमेरिकाको सबै राज्यमा आपतकालको घोषणा गरिएको छ। यस्तै इटलीमा 21,067 जनाको कोरोना सङ्क्रमणका कारण मृत्यु भएको छ भने 1,62,488 जना सङ्क्रमित भएका छन्। इटलीमा 37,130 जना उपचारपछि निको भएका छन्। यस्तै स्पेनमा कोरोना भाइरसबाट 1,74,030 जना सङ्क्रमित भएका छन् भने 18,255 जनाको मृत्यु भएको छ। फ्रान्समा 1,31,361 जना सङ्क्रमित भएका छन् भने 15,729 जनाको मृत्यु भएको छ। जर्मनीमा 1,32,210 जना कोरोना सङ्क्रमित भएका छन् भने 3,495 जनाको मृत्यु भएको छ।
दक्षिण एसियामा सबैभन्दा धेरै सङ्क्रमित देखिएको भारतमा आज साँझसम्म कोरोना भाइरसबाट 396 जनाको मृत्यु भइसकेको छ भने 11,555 जनामा सङ्क्रमण पुष्टि भएको छ। र अन्त्यमा खेल समाचार। कोरोना भाइरसको महामारीका कारण चर्चित franchise league Indian Premier League IPL अनिश्चितकालका लागि बन्द गरिएको छ। मे 3 सम्मका लागि लकडाउन लम्बिएसँगै दोस्रो पटक स्थगित भएको आइपिएल यो वर्ष हुने सम्भावना समेत कम भएको छ। तर भारतीय क्रिकेट बोर्ड बीसीसीले भने आइपिएल यस वर्षको अन्त्यसम्म भए पनि गर्नुपर्ने बताएको भारतीय सञ्चार माध्यमहरूले समाचारमा जनाएका छन्। यसअघि आइपिएलको 13औं संस्करण 29 मार्चबाट सुरु हुने तालिका थियो, तर कोरोनाको कारण अप्रिल 15बाट सुरु हुने गरी सबै खेलकुद रोकिएको थियो। तर कोरोनाको कारण अप्रिल 15बाट सुरु हुने गरी नयाँ तालिका तय गरिएको थियो। विश्वभर फैलिएको कोरोना भाइरसको कारण हाल विश्वको सबै खेलकुद रोकिएको छ। युरोकपदेखि ओलम्पिक खेलकुद समेत स्थगित गरिएको छ। एसियन फुटबल सङ्घले समेत सबै खेल स्थगित गरेको छ। भयावह रूपमा फैलिएको कोरोना भाइरसको कारण अहिलेसम्म भारतमा 353 जनाको ज्यान गइसकेको छ भने सङ्क्रमितको सङ्ख्या 11,000 भन्दा बढी पुगिसकेको छ। पेप्सी कोलाको सन सिटी अपार्टमेन्टमा बस्ने सबैको ऱ्यापिड टेस्ट, अन्य कसैमा कोरोनाको सङ्क्रमण देखिएन। देशभर कोरोना भाइरसको परीक्षण तीव्र। सनसिटी अपार्टमेन्टका 2 जनामा देखिएको कोरोना आयातित भएको सरकारी स्वास्थ्य अधिकारीको निष्कर्ष। लकडाउनका कारण अस्पताल आउनै छाडे बिरामी। कोरोनाको डरमा गम्भीर प्रकृतिका रोग च्यापेर घरमै नबस्न स्वास्थ्यकर्मीहरूको सुझाव। भारतमा कोरोना भाइरसको सङ्क्रमण भयावह बन्दै 396 जनाको मृत्यु, 11,500 भन्दा बढी सङ्क्रमित भएको पुष्टि। र भारतमा लकडाउन लम्बिएपछि चर्चित फ्रेन्चाइज क्रिकेट लिग आइपिएल अनिश्चितकालका लागि स्थगित। यो वर्ष प्रतियोगिता नहुने सम्भावना। नाइस समाचार यति नै। थप अपडेट र जानकारीका लागि नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।